तपाईको गाउँठाउँमा केही घटना घटेका छन्?
या तपाई कुनै सभा समारोह गर्दै हुनुहुन्छ?
तपाई कुनै समस्यामा त पर्नु भएको छैन?
यदि त्यसो हो भने हामीलाई जानकारी दिनुहोस्, हामी खबर बनाउनेछौँ।
हामीलाई जानकारी टिपाउने ठेगाना:
फोन 064 21484।
इमेल newsmanaslu@gmail.com।
नमस्कार, रेडियो मनासलु एफएम 103.9 मेगाहर्जको बेलुकी 7 बजेको मनासलु खबरमा तपाईलाई हार्दिक स्वागत छ। म अस्मिता सिमखडा। तपाई यो समाचार रेडियो मनासलु एफएम 103.9 मेगाहर्ज मार्फत गोर्खा र आसपासका 22 जिल्ला र हाम्रो पात्रो.com मार्फत विश्वभरकै साथ सुन्न सक्नुहुनेछ। सुरु गरौं यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। मनोकामना दर्शन पुग्ने दर्शनार्थीका लागि मन्दिर परिषदमै निशुल्क स्वास्थ्य सहायता कक्ष सञ्चालन। सहायता कक्षमा गाउँपालिकाले स्वास्थ्य कर्मी र व्यवस्थापनको जिम्मा मनोकामना क्षेत्र विकास समितिलाई। गोर्खा नगरपालिका वडा नम्बर 11 12 किलो स्थित गोर्खाली फ्युल सेन्ट्रल पेट्रोल पम्पको पछाडिको भागमा पहिरो जाँदा पेट्रोल पम्पमा क्षति, 5वटा मोटरसाइकल पुरियो। गोर्खा नगरपालिका वडा नम्बर 4 र पालुङटा नगरपालिका वडा नम्बर 1 मा पहिरोले एक घर र 4 गोठमा क्षति। र उत्तर कोरियाद्वारा जापान सागरतर्फ कम्तीमा एउटा अज्ञात क्षेपणास्त्र प्रहार गरेको दक्षिण कोरियाली सेनाको दावी।
होइन है करिश्मा, के हेर्दैछौ तिमी चोकमा बसेर यताउता?
के हेर्नु, आधुनिक डिजाइन सँगै विशेष छुटमा सेवा दिने टेलर्स कहाँ होला भनेर खोज्दैछु नि।
ल थाहा छैन तिमीलाई, सामाजिक क्षेत्रमा समेत अग्रसर जिल्ला अस्पताल अगाडि रहेको हाम्रै विकास भाइको युनिक टेलर्स छँदैछ नि।
ए, के के सेवा रहेछन् त्यहाँ? Unique tailor shirting suiting and tailoring. हजुर, हाम्रा सेवाहरू रोजाई अनुसारको सर्टिङ सुटिङमा भारी छुटको साथ ज्येष्ठ नागरिक, अनाथ, असहाय र अशक्तहरूको लागि समेत विशेष छुट लिनको लागि हामीलाई सम्झनुहोला। प्रोप्राइटर विकास बाबु परियार, फोन 064 421 072, mobile number 9856074073। Unique tailors shirting suiting and tailoring, hospital Chowk, Gorkha.
लुगा लगाऊ, गाडी चढ्ने ठाउँसम्म जाऊ, गाडी चढ, अस्पताल पुगेर पुर्जी काट, लाइन लाग, कहिले नाम बोलाउँछ अनि बल्ल डाक्टर देखाउन पाइन्छ। उफ।
के भो भोला दाइ, के गुनगुनाइरहेको?
होइन, बुढीलाई डाक्टरकोमा लानु पर्ने, कति समय लाग्छ भनेर यसो हिसाब गरेको।
हेत्तेरी, अब पनि डाक्टर देखाउन समयको हिसाब गर्नुपर्छ त? अब त सिधै हाम्रो पात्रो खोल्नु अनि कुन रोगको विशेषज्ञ डाक्टर देखाउने हो उसलाई अडियो या भिडियो कल गर्नु।
यति सजिलै?
अनि त अब हाम्रो पात्रो एपबाट विशेषज्ञ डाक्टरसँग परामर्श लिन एकदम सजिलो छ। न पैसा लाग्छ धेरै, न समय जान्छ खेरै।
रेडियो मनासलु 103.9 मेगाहर्ज, समुन्नत समाजका लागि समावेशी आवाज।
अब समाचार विस्तारमा। गोर्खाको प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिरमा दर्शन गर्न पुग्ने भक्तजनको मन्दिर परिषदमै निशुल्क प्राथमिक स्वास्थ्य सेवा पाउने भएका छन्। भीडभाड, लामो समय लाइनमा बस्नुपर्ने अवस्था, निराहार व्रत तथा उमेरजन्य कारणले आकस्मिक रूपमा स्वास्थ्य समस्या भोग्ने भक्तजनलाई तत्काल उपचार उपलब्ध गराउने उद्देश्यले मन्दिर परिषदमा स्वास्थ्य सहायता कक्ष सञ्चालनमा ल्याइएको हो। मनोकामना क्षेत्र विकास समिति र शहीद लखन गाउँपालिकाको साझेदारीमा स्थापना गरिएको उक्त स्वास्थ्य सहायता कक्षको बुधबार गाउँपालिकाका अध्यक्ष रमेश थापा मगर र समितिका अध्यक्ष काजी बाबु श्रेष्ठले संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। मनोकामना क्षेत्र विकास समितिका कार्यकारी निर्देशक अञ्जन बस्नेतका अनुसार प्रत्येक वर्ष लाखौं भक्तजन मनोकामना मन्दिरमा दर्शन गर्न आउने गर्छन्। दर्शनको क्रममा घण्टौंसम्म लाइनमा बस्नुपर्ने, निराहार रहने तथा उमेरका कारण धेरै भक्तजन अचानक बिरामी पर्ने, बेहोस हुने र कतिपय अवस्थामा गम्भीर स्वास्थ्य समस्या समेत देखिने गरेको अवस्थालाई मध्यनजर गर्दै स्वास्थ्य सहायता कक्ष सञ्चालनमा ल्याइएको उहाँले बताउनुभयो। सहायता कक्षबाट आकस्मिक स्वास्थ्य समस्या भएका भक्तजनलाई तत्काल प्राथमिक उपचार उपलब्ध गराइनेछ। साथै स्थानीय वृद्ध वृद्धा, अशक्त नागरिक तथा आवश्यक परेका अन्य सेवाग्राहीले पनि यही कक्षबाट स्वास्थ्य सेवा लिन सक्ने व्यवस्था गरिएको छ। स्वास्थ्य सहायता कक्षमा आवश्यक स्वास्थ्य कर्मीको व्यवस्थापन शहीद लखन गाउँपालिकाले गर्नेछ भने सञ्चालन तथा व्यवस्थापनको जिम्मेवारी मनोकामना क्षेत्र विकास समितिले लिएको छ। आवश्यक मेडिकल सामग्री मनोकामना दर्शन प्रणालीले उपलब्ध गराएको छ। साथै सञ्चालन खर्चमा समेत सहयोग गर्ने प्रतिबद्धता मन्दिरका मूल पुजारी इन्सान थापा मगरले बताउनु भएको छ। इसिजी सहित प्राथमिक उपचार सेवा उपलब्ध गराउने लक्ष्यसहित सञ्चालनमा ल्याएको सहायता कक्षमा हाल एकजना स्वास्थ्य कर्मी खटिएको छ। गाउँपालिकाको स्वास्थ्य शाखाका प्रमुख वीरेन्द्र श्रेष्ठका अनुसार भक्तजनको चाप बढ्दै गएमा आवश्यकता अनुसार थप स्वास्थ्य कर्मी परिचालन गरिनेछ। हाल दैनिक बिहान 8 बजेदेखि भक्तजनको भेट रहेसम्म नर्स वा पारामेडिक्स मार्फत सेवा प्रदान गर्ने व्यवस्था मिलाएको छ। सहायता कक्षबाट रक्तचाप तथा मधुमेह परीक्षण, अक्सिजन सेवा, प्राथमिक उपचार तथा आकस्मिक अवस्थामा आवश्यक स्वास्थ्य परामर्श समेत उपलब्ध गराइनेछ। गोर्खा जिल्लाको गोर्खा नगरपालिका वडा नम्बर 11 12 किलो स्थित गोरखकाली फ्युल सेन्टर पेट्रोल पम्पको पछाडि भागमा पहिरो जाँदा पेट्रोल पम्पमा क्षति पुगेको छ। पहिरोका कारण उक्त पेट्रोल पम्पको डिस्पेन्सर मेसिन र त्यहाँ पार्किङमा राखिएको 5वटा मोटरसाइकलमा क्षति पुगेको जिल्ला प्रहरी कार्यालय गोर्खाका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। बिहिबार बिहान करिब 6 बजेको समयमा पेट्रोल पम्पभन्दा 50 मिटर माथिबाट खसेको पहिरो थियो। पहिरोका कारण पेट्रोल पम्पको डिस्पेन्सर मेसिन र पार्किङ गरिएको 5वटा मोटरसाइकल पुरिएको हो। पहिरोबाट कुनै मानवीय क्षति हुन पाएन। पहिराले पुरिएका मोटरसाइकल बाहिर निकाल्ने तथा पहिरो पन्छाउने काम भइरहेको प्रहरीले जनाएको छ। उक्त पेट्रोल पम्प झण्डै 3 वर्ष अघि 7 करोड़को लागतमा सञ्चालनमा ल्याएको हो। जिल्लाकै नमुना पेट्रोल पम्पको रूपमा रहेको सो पेट्रोल पम्पको तेल भण्डारण क्षमता 60,000 लिटर रहेको छ। गोर्खा नगरपालिका वडा नम्बर 4 गरापानीमा सडक छेउबाट खसेको पहिरोका कारण 4वटा गोठहरूमा क्षति पुगेको छ। बुधबार रातिको भीषण वर्षाले गोर्खा आरुघाट सड़क खण्डमा पर्ने फिनाम स्थित गरापानीमा पहिरो गएको हो। पक्की सड़क खण्डको सड़क छेउबाट अन्दाजी 25 मिटर तल पहिरो गएको वडा अध्यक्ष लालप्रसाद भट्टराईले जानकारी दिनुभयो। पहिरोका कारण अवरुद्ध बनेको सड़क एकतर्फी सञ्चालनमा आएको छ। पहिरोका कारण स्थानीय 45 वर्षीय भूपाल बैलकोटीको ढुङ्गा र माटोले बनेको तथा टिनले छाएको गोठ पूर्ण रूपमा क्षति पुगेको छ। त्यसैगरी सो स्थान बस्ने 57 वर्षीय रामबहादुर बैलकोटी, वर्ष 31 को भक्तबहादुर बैलकोटी र वर्ष 85 का नन्द बैलकोटीको ढुङ्गा र माटोले बनेको तथा टिनले छाएको गोठहरू आंशिक क्षति पुगेको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। त्यसैगरी बुधबार रातिको अविरल वर्षाका कारण पालुङटार नगरपालिका वडा नम्बर 1 कोलकोटेमा माथिबाट लेदोसहितको पहिरो झर्दा एक व्यक्तिको घरमा पूर्ण रूपमा क्षति पुगेको छ। अविरल वर्षासँगै आएको लेदोसहितको पहिरोले बाबुराम थापाको एक तले घरमा लेदोसहितको पहिरोले घर पूर्ण रूपमा क्षति पुर्याएको हो। उक्त घर 2082 सालको विनाशकारी भूकम्पपछि निर्माण गरिएको थियो। घटनाको जानकारी प्राप्त हुन साथ प्रहरी टोली घटनास्थलमा खटिएको थियो। घरधनी बाबुराम थापाको परिवार आफ्नै पुरानो घरमा बस्दै आएकाले घटनामा कुनै पनि मानवीय तथा चौपाई क्षति नभएको विवरण प्राप्त भएको छ। उत्तरी गोर्खाको धार्चे गाउँपालिका 2 दोभान र वडा नम्बर 1 हुलचोक जोड्ने गरी बुढीगण्डकी नदीमाथि निर्माण भइरहेको बेले ब्रिज पुल अन्तिम चरणमा पुगेको छ। करिब 42 मिटर लामो उक्त पुल दोभान खोला जलविद्युत आयोजनाले आफ्नो परियोजनाको काम सहज बनाउनुका साथै स्थानीयवासीको आवत जावतमा सुविधा पुर्याउने उद्देश्यले निर्माण गरेको हो। आयोजनाले पुल निर्माणको काम अन्तिम चरणमा पुर्याएको धार्चे गाउँपालिका 1 हुलचोकका वडा अध्यक्ष रामसिंह गुरुङले बताउनु भएको छ। पुल निर्माणको काम गत फागुनदेखि तीव्र गतिमा सुरु भएको हो। अहिले बेली ब्रिज छुट्याउने काम सम्पन्न भइसकेको छ। अब केही दिनभित्रै निर्माण सम्पन्न हुनेछ, उहाँले भन्नुभयो। बेली ब्रिज निर्माणपछि हुलचोकमा पहिलो पटक सवारी साधन सहज रूपमा पुग्ने अपेक्षा गरिएको छ। दार्चे गाउँपालिकाका अन्य सबै वडामा सडक पुगे पनि पुल अभावका कारण हुलचोकमा अहिलेसम्म मोटर पुग्न सकेको छैन। पुल निर्माण भएपछि गाउँपालिकाका सबै वडामा यातायातको पहुँच विस्तार हुने विश्वास गरिएको छ। यातायात सुविधा नहुँदा हुलचोकवासीले दैनिक उपभोग्य सामग्री महँगो मूल्यमा खरिद गर्न बाध्य हुँदै आएका छन्। दोभानसम्म बजारकै मूल्यमा सामग्री पुगे पनि त्यहाँबाट हुलचोक पुर्याउँदा खच्चड मार्फत प्रति केजी 5 रुपैयाँसम्म ढुवानी खर्च तिर्नु परेको स्थानीयले बताएका छन्। पुल सञ्चालनमा आएपछि बजार मूल्यमा नै खाद्यान्न तथा अन्य सामग्री सहज रूपमा उपलब्ध हुने अपेक्षा गरिएको छ। वडा अध्यक्ष गुरुङले पुल हुलचोकवासीको लामो समयदेखिको आवश्यकता रहेको बताउनुभयो। तपाई यति बेला रेडियो मनासलु एफएम 103.9 मेगाहर्जमा बेलुकी 7 बजेको मनासलु खबर सुनिरहनु भएको छ। खबरको श्रृङ्खला अझै बाँकी छ, एकैछिन विश्रामको पालो।
जहाँ विश्वास छ, मनले चिताएको इच्छा पूरा हुन्छ। जय मनोकामना भगवती। कतै विश्वासले त कतै यहाँका मनोरम दृश्यले तान्छ। कोही भन्छन् माताको दर्शन गर्न पनि केही कारण चाहिन्छ। भक्ति, आस्था र विश्वासलाई जोड्दै तपाईको सेवामा सदा तत्पर नेपालकै पहिलो केबल कार मनोकामना केबल कार, बाल वृद्ध अपाङ्ग मैत्री केबल कार, मनोकामना केबल कार।
लगभग सबैजना आइसक्नुभयो। आजको वडा स्तरको छलफल सुरु गरौँ हुन्न त?
हुन्छ हुन्छ
ल, हुन्छ।
आज हामी पहिरो जानु पूर्वको लक्षणहरूको बारेमा विज्ञको कुरा सुन्छौँ।
हेर्नुस्, भिरालो र सुक्खा जमिनमा पानी रसाउने, जमिन भुक्क फुल्ने, धाजा फाट्ने वा पहिल्यै फाटेको छ भने धाजा फराकिलो हुने र जमिन भासिने जस्ता लक्षण पहिरोका लक्षणहरू हुन्।
ल, पहिरोका पनि लक्षण हुन्छन् र भनेको। हामीले त पहिरो ईश्वरको लीला पो सम्झेको त। सचेतभन्दा पहिरो जाने सङ्केत थाहा हुने रहेछ है।
हो नि, पहिरो जानु पहिले जमिन मुनिबाट चट्याङ परेको जस्तो ठूलो आवाज आउने, पानीको मूल सुक्ने वा धमिलो हुने, रुख र बिजुलीका पोलहरू ढल्किने जस्ता लक्षणहरू देखिन सक्छन्।
पहिरो जाने सङ्केत थाहा पाएर के गर्नु? बसेको ठाउँ छोड्न सकिन्न।
त्यसो भनेर कहाँ हुन्छ? पहिरो जाने सङ्केत देखियो भने तुरुन्तै सुरक्षित स्थलमा गइहाल्नुपर्छ।
घरका सरसामान निकाल्नु पर्यो, यत्तिकै हिँडिहाल्न मिलेन।
यस्तो गल्ती चाहिँ झुक्केर पनि गर्नु हुँदैन। घरका सरसामान निकाल्नेतर्फ लाग्नु भनेको जोखिम बढाउनु हो। सामानको लोभ गरेर अलमल गर्न थाल्नुभयो भने पहिरोका कारण ज्यान समेत जान सक्छ।
हो, उहाँले भनेको कुरा सही हो। ज्यान बाँचे पो धन, ज्यानै नभए के धन के मन।
नेपाल सरकार विज्ञापन बोर्ड।
रेडियो मनासलु 103.9 मेगाहर्ज, समुन्नत समाजका लागि समावेशी आवाज।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मतदाता नावली संकलनका लागि आवश्यक सहयोग गर्न स्थानीय तहलाई आग्रह गरेको छ। मन्त्रालयले सबै गाउँपालिका र नगरपालिकालाई पत्रचार गर्दै प्रदेश र जिल्ला निर्वाचन कार्यालयलाई मतदाता नावली संकलन गर्न आवश्यक सहयोग समन्वय र सहजीकरण गर्न आग्रह गरेको हो। निर्वाचन आयोगले यसअघि नै मतदाता नावली अद्यावधि गर्ने निर्णय गरिसकेको छ। आयोगले यही साउन 15 गतेको बैठकले मतदाता नावली अद्यावधि गर्ने र त्यसका लागि वडा स्तरमा नै आवश्यक कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको थियो। आयोगले वडा स्तरमा नै मतदाता नावली विस्तृत रूपमा अद्यावधि गर्नेछ। सो क्रममा स्थानीय पञ्जिका अधिकारीसँग समन्वय गरी विवाह, बसाइसराई तथा मृत्यु भएका मतदाताको विवरण मतदाता नावलीसँग भिडाई अद्यावधिक हुनेछ। यो कार्य आगामी भदौ 15 गतेसम्म सम्पन्न गर्ने समयसीमा तय गरिएको छ। सबै स्थानीय तहलाई मतदाता नावली संकलन एवं अद्यावधि गर्ने कार्यका लागि आवश्यक सहयोग एवं सहजीकरणका लागि अनुरोध गरेको छ। हिमालयन पदयात्राबाट फर्कने क्रममा कास्कीको माछापुच्छ्रे गाउँपालिका 6 बादल डाँडा नजिकको जंगलबाट सम्पर्कविहीन 3 युवालाई सकुशल फेला पारिएको छ। पोखरा महानगरपालिका 14 खसी बजारका अजित जेसी, योगेश गुरुङ र करण लामा बिहिबार बिहान अन्नपूर्ण गाउँपालिका 11 छुमरुङ बेसीमा भेटिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका प्रहरी नायब परीक्षक वीरेन्द्र कुमार पासवानले भन्नुभयो, तिनैजना युवक सकुशल भेटिनु भएको छ र उद्धार गरिएको छ। बुधबार बिहान 8 बजेदेखि उनीहरूको मोबाइल बन्द भएपछि घर परिवारले खोजका लागि प्रहरी समक्ष अनुरोध गरेका थिए। जंगलमा बाटो बिराएर अल्पत्र परेपछि उनीहरूको खोजीमा नेपाली सेना, सशस्त्र प्रहरी बल, जनपद प्रहरी परिचालन गरिएको थियो। उनीहरूलाई मोदी खोलाको पारिपट्टि छोमरुङ बेसीमा भेटिएको खानद्रुक प्रहरी चौकीका प्रहरी नायक निरीक्षक राजेन्द्र पौडेलले जानकारी दिनुभयो। मनास्लु खबरको अन्त्यमा एउटा विदेशको समाचार। उत्तर कोरियाले बिहिबार जापान सागरतर्फ कम्तीमा एउटा अज्ञात क्षेप्यास्त्र प्रहार गरेको दक्षिण कोरियाली सेनाले जनाएको छ। जापानले पनि उत्तर कोरियाबाट सम्भवत ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण भएको पुष्टि गर्दै त्यसको निगरानी गरेको जनाएको छ। पछिल्लो प्रक्षेपण क्षेत्रीय सुरक्षा तनाव थप बढिरहेको बेला भएको हो। दक्षिण कोरियाली संयुक्त चिफ अफ स्टाफले उत्तर कोरियाले पूर्वी दक्षिणी क्षेत्रतर्फ अज्ञात क्षेप्यास्त्र प्रहार गरेको जनाएको छ। जापानको रक्षा मन्त्रालयले सामाजिक सञ्जाल एक्स मार्फत उत्तर कोरियाबाट केही ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण भएको जानकारी दिएको थियो। त्यसको केही समयपछि मन्त्रालयले जापान आसपासका क्षेत्रमा कुनै प्रत्यक्ष असर नपरेको स्पष्ट पारेको छ। यो प्रक्षेपण उत्तर कोरियाले जापानमाथि आफ्नो सैन्य उपस्थिति विस्तार गरेर क्षेत्रलाई युद्धको अवस्थामा पुर्याएको आरोप लगाएको भोलिपल्ट भएको हो। जापानले हालै प्रशान्त क्षेत्रमा आफ्नो सुरक्षा क्षमता विस्तार गर्ने नीति अघि बढाएको छ। जापानका रक्षा मन्त्री कोइजुमीले यसै साता चीन, रुस र उत्तर कोरियाबाट आफ्नो सुरक्षा चुनौती देखिएको भन्दै सेनाको क्षमता तत्काल र संकटको भावनाका साथ सुदृढ बनाउनु पर्ने बताउनु भएको थियो। त्यसैबीच उत्तर कोरियाली नेता किम जोन र उनकी बहिनी किम यो जोङले सरकारी संचार माध्यम मार्फत जारी गरेको वक्तव्यमा जापानको सैन्य नीतिमा आएको परिवर्तनका कारण प्योङयाङको थप सैन्य विकल्प विकास गर्ने बताउनु भएको छ। विदेशको खबरसँगै बेलुकी 7 बजेको मनास्लु खबर सकिन लाग्यो। बिदा माग्नु अघि यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। मनोकामना दर्शन पुग्ने दर्शनार्थीका लागि मन्दिर परिषदमै निशुल्क स्वास्थ्य सहायता कक्ष सञ्चालन। सहायता कक्षमा गाउँपालिकाले स्वास्थ्य कर्मी र व्यवस्थापनको जिम्मा मनोकामना क्षेत्र विकास समितिलाई। गोर्खा नगरपालिका वडा नम्बर 11 12 किलो स्थित गोर्खाली फ्युल सेन्ट्रल पेट्रोल पम्पको पछाडिको भागमा पहिरो जाँदा पेट्रोल पम्पमा क्षति, 5वटा मोटरसाइकल पुरियो। गोर्खा नगरपालिका वडा नम्बर 4 र पालुङटा नगरपालिका वडा नम्बर 1 मा पहिरोले एक घर र 4 गोठमा क्षति। र उत्तर कोरियाद्वारा जापान सागरतर्फ कम्तीमा एउटा अज्ञात क्षेप्यास्त्र प्रहार गरेको दक्षिण कोरियाली सेनाको दावी।
मुख्य मुख्य खबरका शीर्षकसँगै बेलुकी 7 बजेको मनास्लु खबर सकियो। तपाई 7:30 बजेपछि रेडियो मनास्लु एफएम 103.9 मेगाहर्जमा साझा खबर सुन्न सक्नुहुनेछ। समाचार कक्षबाट अहिलेका लागि म अस्मितालाई बिदा दिनुहोस्। नमस्कार।